नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Sarala Adhikari. News of the day सुरु गरौं दिनभरका खबरहरूबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसद बचाउन नेपाली कांग्रेसलाई आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकलाई सम्बोधन गर्ने क्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै प्रचण्डले संविधान नकुल्चेसम्म बहादुर भइँदैन भन्ने मान्यता बोकेकाहरूले संसद नै निल्ने प्रयास गर्ने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले कांग्रेसलाई संविधान मिच्नेतिर नलाग्न आग्रह पनि गर्नुभयो। उहाँले नयाँ सरकार पनि संविधान नमिचिकन बनाउन आग्रह गर्नुभयो।
आफ्नो शक्ति देखाउनु भएन भने देश पुरै शासन फेरि माफियाहरूकै अधीनमा जाने खतरा पैदा भएको छ। नेपालकै इतिहासमा प्रहरीको अनुसन्धानबाट यति धेरै हाई प्रोफाइलहरू कहिल्यै कानुनको नियन्त्रणमा पुगेका थिएनन्। हामी सरकारमा नरहौँला, तर यी सबै प्रकरणहरूको पटाक्षेप कसरी हुन्छ हामी निगरानी गरिरहनेछौँ। सभामुख महोदय, यो सम्मानित संसदमा मेरो प्रतिबद्धता थियो, सरकार फोस्रो आश्वासन होइन, रिपोर्ट कार्डका साथ उपस्थित हुनेछ।
प्रधानमन्त्री प्रचण्डले विगतमा संसद कांग्रेस र नेकपा माओवादी केन्द्र मिलेर जोगाएको भन्दै अब पनि जोगाउन आग्रह गर्नुभयो। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले बेचन झा र प्रतीक थापालाई पक्राउ गरेका कारण वर्तमान सरकार ढालिएको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा बोल्दै गृहमन्त्री लामिछानेले फाइल खुलेको 24 घण्टामा सरकार ढालिएको बताउनुभयो। उहाँले केही नियुक्ति, बेचन झा र प्रतीक थापाको पक्राउ बाहेक सरकार ढल्नुको अर्को कुनै कारण नभएको टिप्पणी गर्नुभयो। गृहमन्त्री लामिछानेले अदालतले पक्राउ पुर्जी जारी गरेको मान्छेलाई राज्य व्यवस्था तथा सुशासन समिति सभापतिले भेटेको भन्दै सुशासनको अपेक्षा गर्ने भनी प्रश्न समेत गर्नुभयो। उहाँले सुशासन समितिको बैठकमा कांग्रेस एमालेको बहुमत पुग्ने भन्दै आफूलाई सहकारी ठगी प्रमाणित गर्न चुनौती दिनुभयो।
अनि यो कस्तो सहमति होला सभामुख महोदय, जसलाई मध्यरातमा कुनै एउटा व्यापारीको घरमा बसेर गर्नुपर्ने अनि त्यसलाई राष्ट्रिय सहमतिको नाम दिनुपर्ने? राष्ट्र, राष्ट्रिय जस्ता गहन शब्दहरू, यसको परिभाषा कुनै एउटा व्यापारीको घरमा आजसम्म देशलाई, जनतालाई, आफ्ना दलका नेता कसैलाई थाहा नदिइकन गरिएको सहमतिलाई राष्ट्रिय भनेर लेपन लगाउँदा यो मानमर्दन भएको छ। राष्ट्रियता शब्दको, राष्ट्रिय शब्दको मानमर्दन भएको छ सभामुख महोदय। यो सहमति हुन सक्ला, तर यो राष्ट्रिय सहमति होइन, कदापि होइन। राष्ट्रिय सहमति गर्नका लागि कसैले पनि, न हामीले, न उहाँहरूले, न कसैले पनि रातको अँध्यारोमा गर्नै पर्दैन। बरु हामीलाई आशंका छ, एकाएक सहमतिमा पुग्नुपर्ने अवस्था कसरी पुग्यो? हामीलाई आशंका छ, एकाएक रातारात संविधानको चिन्ता, व्यवस्थाको चिन्ता कसरी भयो? जब अनुसन्धानको सुई कसैको घरको ढोकामा ढकढकाउन पुग्यो, त्यतिखेर तपाईँहरूलाई संविधानको याद आयो। संविधानमा धेरै प्रश्नहरू छन्, संविधानलाई सुधार गर्नुपर्ने धेरै कुराहरू छन्। हो, संविधान चलाउनै नहुने दस्तावेज होइन, बेला बेलामा त्यसलाई परिमार्जन गर्नुपर्छ, त्यहाँ बेला बेलामा त्यसलाई हेर्नुपर्छ, सच्याउनु पनि पर्छ होला। तर कुन अवस्थामा? यो अवस्थामा, अहिलेको अवस्थामा देशमा कुन सङ्कटकाल लागेको थियो सभामुख महोदय? देशमाथि कहीँबाट कतै हमला भएको थियो कि देशमाथि कुनै प्राकृतिक विपत्ति परेको थियो, कि देशमा संविधान निर्माण गर्नुपर्ने थियो, कि देशमा कुनै अन्य किसिमका विभिन्न चुनौतीहरूले सामना गर्नुपर्ने अवस्था आएको थियो? केही पनि आएको थिएन सभामुख महोदय। हामीले बुझ्दा, हामीले थाहा पाउँदा आएको भए त्यो के हो, कहीँ कतै देख्न सुन्न नपाएपछि मलाई लाग्छ आएको थिएन। बस संविधान जोगाउने नाममा कसलाई जोगाउन खोजिएको त्यो सहमति पत्र आएपछि खुल्ला। तर आजको दिनमा संविधान जोगाउनका लागि यो सहमति भएको भन्ने कुरा कम्तीमा म, मेरो पार्टी र हामी यसलाई स्वीकार गर्न तयार छैनौँ। त्यसैले।
गृहमन्त्री लामिछानेले अनुसन्धानको सुई कसैको ढोका ढकढकाउन थालेपछि दुई ठूला दललाई संविधानको याद आएको टिप्पणी गर्नुभयो। नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले जात जातिको नाममा आगो बाल्ने दुष्प्रयास नगर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चेतावनी दिनुभएको छ।
शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद भट्टराईले विभिन्न जाति, भाषा, धर्म, संस्कृतिको नाममा आगो बाल्न सकिन्छ कि भनेर दुष्प्रयत्न नगर्न प्रधानमन्त्री प्रचण्डलाई चेतावनी दिनुभएको हो। उहाँले संविधान संशोधन अग्रगमनका लागि गर्न लागि प्रश्न पार्नुभयो। सांसद भट्टराईले प्रधानमन्त्रीलाई आज एकाएक जाति, भाषा, धर्म, संस्कृति, मधेस, दलित र महिलाको याद आएको भन्दै तपाईका लागि हतियार बोक्ने रोल्पाका मगर कहाँ छन् भनी प्रश्न गर्नुभयो। देशको राष्ट्रियतालाई उधिन्ने काम नगर्न पनि चेतावनी दिनुभयो।
दलितको नाममा, महिलाको नाममा, मधेसको नाममा फेरि आगो बाल्न सकिन्छ कि भन्ने यदि दुष्प्रयत्न हो भने अब त्यो सफल हुँदैन, त्यो सफल हुने छैन। यो देश कसरी बन्यो, यहाँको राष्ट्रियता कसरी बन्यो त्यो हामीलाई थाहा छ। यो देश कुनै पश्चिमा समाजशास्त्रीहरूको व्याख्याबाट बनेको देश होइन। यो देश कुनै पश्चिमा एन्थ्रोपोलोजिस्टहरूको व्याख्या जस्तो यो मुलुक होइन, जहाँ जाति जातिको लडाइँबाट राष्ट्र बन्यो। यो देश जाति जातिको सहअस्तित्वबाट राष्ट्र बनेको हो। यो कुरा ख्याल गर्नुहोला। यो कुनै पश्चिमा भाष्य यहाँ ल्याउने कुरा हिजो कोसिस भएको त्यो संविधान बनाउँदा फेरि त्यो दुष्प्रयत्न यहाँ नहोस्। जाति जातिको, जनजातिहरूको, मधेसीहरूको, पहाडीहरूको, महिलाहरूको, थारूको, मुस्लिमको, यी सबैको सहकार्यबाट, सहअस्तित्वबाट यो देशको एउटा राष्ट्रियता बनेको हो। नेपाल एउटा राष्ट्रियता हो। यसको व्याख्या संविधान सभामा पर्याप्त भएको छ। आज फेरि त्यसलाई आफ्नो स्वार्थ सिद्ध गर्नको निम्ति उधिन्ने काम नहोस् भन्ने कुरा म भन्न चाहन्छु। संविधान संशोधन केमा गर्ने, छलफल गरौँला। त्यो संविधान संशोधन गर्दा हामी कमरेड प्रचण्ड पुष्पकमल दाहालजीको सहयोग चाहन्छौँ, सहभागिता चाहन्छौँ। तपाईँको सहयोग र सहभागिता सहित संविधान हामी संशोधन गर्न चाहन्छौँ। यो नेकपा एमाले र नेपाली काङ्ग्रेसको खुल्ला कुरा हो।
सांसद भट्टराईले संविधान संशोधनका लागि प्रधानमन्त्री प्रचण्डको समेत सहभागिता र सहयोग चाहिने भन्दै यसबारेमा छलफल गर्ने बताउनुभयो। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रतिपक्षी दलको नेता बन्न उपयुक्त पात्र भएको टिप्पणी गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले आफूमाथि विश्वासको मत माग्न प्रतिनिधि सभामा प्रस्ताव गरेपछि उहाँले सो टिप्पणी गर्नुभएको हो। प्रधानमन्त्री प्रचण्ड जबरजस्त प्रतिपक्षी दलको नेता बन्न सक्ने भएकाले लामो समय प्रधानमन्त्री बनाएर आफूहरूले विगतमा गल्ती गरेको प्रमुख सचेतक लेखकको भनाइ थियो। उहाँले अब प्रतिपक्षी संसदमा निकै बलियो हुने विश्वास समेत व्यक्त गर्नुभयो।
सम्माननीय प्रधानमन्त्रीजीले प्रारम्भमै भन्नुभयो, दुईटा ठूला राजनीतिक दलहरू मिल्यो भने संसदीय व्यवस्थामा प्रतिपक्ष कमजोर होला, प्रतिपक्ष थोरै कमजोर हुन्छ कि भन्ने चिन्ता गर्नुभयो। यो चिन्ता मेरो आदरणीय नेता सम्माननीय प्रधानमन्त्रीजीको मात्रै होइन, मैले पत्र पत्रिका मार्फत विज्ञहरू, विशेषज्ञहरू, राजनीतिक शास्त्रका ज्ञाताहरूको पनि यो कुरा म सुनिराखेको छु। तर आज सम्माननीय प्रधानमन्त्रीजी प्रधानमन्त्रीकै रूपमा यो रोस्टममा उभिँदा मैले प्रमुख प्रतिपक्षी दलको ठिक नेताका रूपमा देखिसकेका हुनाले अब सदनमा प्रतिपक्ष कमजोर हुन्न भन्ने लाग्छ मलाई। किनभने बरु एउटा अलिकता गल्ती भएछ कि, ठिक मानिसलाई ठिक ठाउँमा नराखेको गल्ती हो कि, यस्तो जबरजस्त प्रतिपक्षी दलको नेता हुन सक्ने सम्भावना भएको व्यक्तिलाई लामो समयसम्म प्रधानमन्त्री बनाएर हामीले हिजो अस्ति प्रतिपक्षलाई कमजोर गर्यौं कि अब प्रतिपक्ष निकै मजबुत हुन्छ भन्ने मैले विश्वास गरेको छु। त्यसकारण लोकतन्त्र कमजोर हुँदैन, लोकतन्त्र कमजोर हुँदैन भन्ने कुरा म आग्रह गर्न चाहन्छु।
प्रमुख सचेतक लेखकले प्रधानमन्त्री प्रचण्डमा पद गुम्न लाग्दाको पीडा र आक्रोश भएकाले आफूहरूले उहाँमाथि कुनै वाद प्रतिवाद नगर्ने पनि बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले जात जातिलाई फेरि भड्काएर आफ्नो रोटी सेक्ने काम नगर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चेतावनी दिनुभएको छ। शुक्रबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले दलितका छोराछोरी राजाका पालामा केही पनि थिएनन् भन्ने गलत भाष्य निर्माण नगर्न पनि आग्रह गर्नुभयो। उहाँले हिरालाल विश्वकर्मा राजाकै पालामा शिक्षा मन्त्री बनेको सम्झाउनुभयो। प्रमुख सचेतक शाहीले जातीय छुवाछुत विरुद्धको कानून राजा महेन्द्रकै पालामा बनेको पनि उल्लेख गर्नुभयो।
उहाँले राजनीति गर्न सबैलाई खुला रहेको भन्दै राजनीति गर्ने तर जातीयताको नाममा द्वन्द्व नभड्काउन आग्रह गर्नुभयो।
र प्रधानमन्त्रीज्यूले अघि भन्नुभयो, के भन्नुभयो भने आदिवासी, जनजाति, दलितको कुरा गर्नुभयो। साह्रै राम्रो कुरा प्रधानमन्त्रीज्यू, तपाईँको यो बोलीका लागि म स्वागत गर्छु। तर एकछिन पल्टेर हजुरकै पार्टीमा हेर्नु न, एक दिन यो जनजातिको छोरा यो पार्टी माओवादीको अध्यक्ष हुँदा हामी पनि पर बसेर ताली पट्काउँथ्यौँ। तर याद राख्नुहोला, राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता जनजाति आदिवासीको छोरा छन्। आज हामीले बनाइसक्यौँ, हामी बोल्दैनौँ, बनाइदिइसक्यौँ। अर्को दलितको कुरा गर्नुभयो, साह्रै राम्रो कुरा। आज आफ्नै मन्त्री परिषद एकछिन पल्टाएर हेर्नुहोस् न, एकजना दलित छ कि कोही मन्त्री छैन? सुन्ने। अनि यो रोस्टममा उभिएर काम नगर्ने, कुरा ठुलो गर्ने गरिदिनु भएन। त्यसले गर्दा हामी जस्ता भर्खर भर्खर आएका मान्छेलाई पनि भोलि गलत कुराको भाष्य निर्माण हुन्छ। र अब दलितका छोराछोरीहरू चाहिँ पहिला राजाका पालामा केही पनि थिएनन् भन्नुभयो, जस्तो भाष्य निर्माण गर्नुभयो अघि। हिरालाल विश्वकर्मा भन्ने नाम सुन्नु भएको छ कहीँ? सुनिया छ कसैले? यो देशको शिक्षा मन्त्री हुनुहुन्थ्यो राजाको पालामा, जसले आज बुढानीलकण्ठ स्कुलको स्थापना गर्नुभयो र आज गरिबका छोराछोरी, राजा र गरिबका छोराछोरी सँगै पढ्न पाइरहेका छन्। त्यो नभएको होइन, हो, केही कुराहरू अलि परिवर्तन सँगसँगै भयो होला। अब जातीयताको कुरामा आज पनि जातीय छुवाछुत विरुद्धको कानुन भन्छौँ, तपाईँहरूले बनाउनु भएको हो यो कानुन। 2020-21मा राजा महेन्द्रले बनाएको कानुन हो। त्यही कानुनका केही बुँदाहरू संशोधन भयो होला। यसको मतलब पहिला केही थिएन भन्ने होइन। म आज पनि भन्छु, तपाईँहरूलाई खुला छ, राजनीति गर्नुहोस्, चुनाव हुन्छ, चुनावमा जानुहोस्, चुनाव जितेर आउनुहोस्। हामी जस्ता अभियन्ताले त चुनाव जितेर आयौँ, टेलिभिजनबाट कार्यक्रम चलाउने हाम्रा गृहमन्त्रीले त चुनाव जितेर आज देशको गृहमन्त्री हुनुभएको छ। खुला छ मैदान, तर जात जातिलाई फेरि भट्काएर फेरि आफ्नो रोटी सेक्ने काम यो संसदको रोस्टमबाट नहोस्, म तपाईँहरूलाई यो भन्न चाहन्छु।
प्रमुख सचेतक शाहीले शर्त नमिलेर सरकार ढलेको भनेर सत्य बोल्न गृहमन्त्रीलाई आग्रह समेत गर्नुभयो। नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले 4 महिनापछि परिस्थिति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै लागि अनुकूल हुने भन्दै कांग्रेससँगको सम्बन्धलाई सन्तुलनमा राख्न आग्रह गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा बोल्दै प्रमुख सचेतक चौधरीले वर्तमान सत्तारूढ गठबन्धन भत्किनुमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई दोष नदिन प्रधानमन्त्रीलाई आग्रह गर्नुभयो। उहाँले देउवासँगको सम्बन्धलाई सन्तुलनमा राखिरहन भन्दै 4 महिनापछि परिस्थिति अनुकूल हुने दावी गर्नुभयो।
4 महिना अगाडि मात्रै सहयोग गरेको प्रमुख राजनीतिक दल विभिन्न कारणहरू देखाउँदै सरकारबाट बाहिरिएर अर्को समीकरण बनाएको देख्दा 4 महिना 7 दिन अगाडि प्रधानमन्त्रीमा के देख्नुभयो, सहयोग गर्नुभयो र आज के भएन, के देख्नु भएन र असहयोग गर्नुभयो? यसको जवाब सम्बन्धित राजनीतिक दलले समाजलाई, नेपाली समाजलाई दिनुपर्छ। सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीले हामीलाई विश्वास त गर्नुहुन्न, सजिलो समयमा त हामीलाई सम्झिनुहुन्न, ठुला पाउँदा सानालाई भुल्नुहुन्छ। उहाँको एउटा सामान्य विशेषता जस्तै मलाई लाग्छ। तर हामी सम्झिरहन्छौँ, हामी सम्झिन्छौँ, किनकि तपाईँ 2052 सालदेखि 61-62सम्म नेपाली समाजमा नयाँ प्रकारको जागरणको नेतृत्व गर्नुभयो। यस मानेमा हामी सम्झिरहन्छौँ। ब्याकवर्ड सोसाइटीमा सचेतनाको दियो बाल्नुभयो, बोल्न नसक्ने समुदायको लागि आवाज बन्नुभयो। यहाँकै भूमिकाको कारण सङ्घीय लोकतन्त्रमा आधारित गणतान्त्रिक समावेशी समाज निर्माण भयो। यस कारणले हामी सम्झिरहन्छौँ। लोकतन्त्रप्रति तपाईँ जवाबदेही हुनुहुन्छ। अस्थिर र चञ्चल स्वभाव भए पनि तपाईँको मन सफा छ, नियतमा खोट छैन। भ्रष्टाचार निर्मूल गर्नको लागि फरक प्रकारको कमिटमेन्ट छ, अगाडि पनि बढ्नुभयो। तर तपाईँले मान्छे चिन्नु हुने रहेनछ, कति पनि मान्छे नचिन्ने। अब त चिन्नु भएको होला नि, कस्तो को कस्तो छ भनेर। हामी त तपाईँकै साथमा छौँ, सधैँ तपाईँकै सँगै रहन्छौँ, तपाईँकै साथमा छौँ, थियौँ। तर तपाईँ पटक पटक हामीलाई छोड्नुभयो। यसैले यो अवस्थाको सामना पनि गर्नु परिरहेको छ।
आज परिस्थिति जस्तो भए पनि नेपाली काङ्ग्रेसको सभापतिलाई दोषी तपाईँ कति नदेख्नुहोला, उहाँसँगको सम्बन्धलाई सन्तुलनमा राख्नुहोला। 4 महिनामै परिस्थिति अनुकूल भइ त हाल्छ, 100%। 4 महिना आजको दिन आजको मिति गनेरै बसौँ, 4 महिनामा परिस्थिति अनुकूल तपाईँकै पक्षमा हुन्छ। त्यसैले सबैसँग बराबर सन्तुलनमै रहेर व्यवहार गर्नुहोला, यो मेरो अनुरोध छ। सभापतिज्यू, म काङ्ग्रेसको सभापतिज्यूलाई पनि हेरिरहेको छु। नेपालको लोकतान्त्रिक राज्य व्यवस्थालाई कमजोर हुने गरी, संसद विघटन हुने गरी साक्षी नबस्नुहोला। यो 100% त्यो ठाउँमा पुग्छ। 4 महिनापछि सम्माननीय प्रधानमन्त्रीज्यूको जस्तो आजको प्रधानमन्त्रीज्यूको जस्तो हालत नहोस्।
प्रमुख सचेतक चौधरीले कांग्रेस सभापति शेरबहादुर देउवालाई देशको लोकतान्त्रिक राज्य व्यवस्थालाई कमजोर हुने गरी संसद विघटन हुने गरी साक्षी नबस्न पनि सुझाव दिनुभयो। जनता समाजवादी पार्टीका अध्यक्ष अशोक कुमार राईले विश्वास र अविश्वासको प्रक्रियाबाट राजनीति अघि बढिरहेको बताउनु भएको छ। शुक्रबारको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पेश गर्नुभएको विश्वासको मतका बारे बोल्दै उहाँले छिटो छिटो विश्वास अविश्वासमा परिणत हुने र अविश्वास विश्वासमा परिणत भइरहेको बताउनुभयो। अध्यक्ष राईले विश्वास र अविश्वासको प्रक्रियाबाट शासन व्यवस्था र सरकार गुज्रिरहेको बताउनुभयो। उहाँले यसबाट कोही पनि निराश हुन नपर्ने बताउनु भएको छ। उहाँले पखलास र चाखलासको विषयवस्तु बनाउन नहुने समेत बताउनुभयो।
विश्वास अविश्वासमा परिणत हुन्छ, अविश्वास विश्वासमा परिणत हुन्छ र त्यो छिटो छिटो हुन्छ, छिटो छिटो हुने गरेको छ। त्यसो भएको हुनाले यो विश्वास अविश्वासको एउटा जुन प्रक्रियाबाट हाम्रो शासन व्यवस्था सरकार गुज्रिरहेको छ, यसबाट कसैले पनि निराश हुनुपर्छ जस्तो लाग्दैन र यसलाई पखलास चाखलासको विषयवस्तु बनाउनु पर्छ जस्तो पनि लाग्दैन। यो स्वाभाविक संसदीय प्रक्रिया हो र यसलाई स्वाभाविक रूपमा नै हामीले ग्रहण गरौँ, आत्मसात गरौँ। हामीले अभ्यास पनि गर्दै आएका छौँ। त्यसो भएर सभामुख महोदय, वास्तवमा हामी जनता समाजवादी पार्टीले दुईटा ठूला दलहरू, उहाँहरूको इतिहास, उहाँहरूको विगत, उहाँहरूको वर्तमान सबै चिजलाई हेरेर दुईटा प्रमुख दलहरूले असलकै निम्ति समझदारी गर्नुभयो होला, सहमति गर्नुभयो होला भन्ने विश्वासका आधारमा बिल्कुलै हामीले चाहिने त्यो समीकरणलाई समर्थन गरेका छौँ।
अध्यक्ष राईले जनता समाजवादी पार्टीले दुई ठूला दलहरू मिलेर जाने कुरालाई समर्थन गरेको बताउनुभयो। राष्ट्रिय जनमोर्चाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिने भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा बोल्दै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले प्रधानमन्त्रीलाई विश्वासको मत नदिने बताउनु भएको हो। उहाँले कांग्रेस एमाले बीच भएको सत्ता समीकरणलाई पनि समर्थन नगर्ने भन्दै तटस्थ बस्ने जानकारी दिनुभयो। उहाँले आफ्नो पार्टी कुनै व्यक्ति वा पार्टीको विरुद्धमा गएको नभई तत्कालीन विषयवस्तुको आधारमा निर्णय गर्ने गरेको बताउनुभयो।
आज हामीले यो 18 महिनामा पाँचौं पटक सरकार प्रमुखलाई विश्वासको मत दिने कि नदिने भन्ने कुरामा छलफल गरिरहेका छौँ। सबभन्दा पहिलो कुरा त तपाईँको चाहिँ यो बाढी पहिरोले बागलुङ कास्की लगायत यो बाटोमा त्यत्रो बस खसे राति, हाम्रो कुरा त हामी चाहिँ सांसदहरू सरकार त तपाईँको चाहिँ ती बाढी पहिरोबाट पीडित जनताको घर घर पो जानु पर्थ्यो त्यो। नेपाली जनताले देखेका छन् नि हामीलाई यहाँ आज के को लागि झगडा गरिरहेछ भन्दाखेरि चाहिँ सत्तामा को जाने, सबैले आफूलाई दुधले नुहाएको, भ्रष्टाचार गर्दै नगरेको, राष्ट्रियताको सौदाबाजी गर्दै नगरेको, त्यो कुरा हामीले स्वीकार गर्दैनौँ। त्यस कारणले अब राष्ट्रिय जनमोर्चाले के गर्छ, एकजना राष्ट्रिय जनमोर्चाले के गर्ने एक भोट, पहिले पनि तपाईँहरू भएभरिका चाहिँ सांसदहरू वर्तमान सम्मानीय प्रधानमन्त्रीलाई चाहिँ भोट दिँदाखेरि उहाँको चाहिँ बालकोट यात्राले गर्दाखेरि राष्ट्रिय जनमोर्चाले भोट दिएको थिएन, त्यहाँबाट फर्केर आए त समर्थन गर्यो नि त। हेर्नुहोस्, त्यसो भएको हुनाले यो कोही पार्टीप्रतिको पूर्वाग्रह होइन। हामीले यो चाहिँ लोकतन्त्र गणतन्त्रलाई चाहिँ जोगाउन सक्छौँ कि सक्दैनौँ, सङ्कट यसमा छ। अहिले पनि नेपाली जनताको चाहिँ घर घर के सुनिन्छ भनेर भन्दाखेरि हामीलाई यो लोकतन्त्रले के दियो, यो गणतन्त्रले के दियो, हाम्रा चाहिँ काम गर्न सक्ने जम्मै छोरा नाति सब विदेशमा, यहाँ यिनीहरूको रात दिन यो रतौली सुन्नु परिरहेछ भनिरहेछन्। त्यस कारणले सम्माननीय प्रधानमन्त्रीज्यू बालकोट जाँदाखेरि समर्थन नगर्ने अनि 90 सिटवाला चाहिँ पार्टीको नेता अहिले बालकोट जाँदाखेरि राष्ट्रिय जनमोर्चाले समर्थन गर्छ, दुई थरीलाई नै गर्दैन। अब त्यो प्रष्ट भयो हुन्छ। के किन भन्दाखेरि बालकोटसित पूर्वाग्रह होइन नि, बालकोटले हो मलाई उप प्रधानमन्त्री बनाएको त साँच्चै भन्ने हो नि त। मलाई उप प्रधानमन्त्री जुन बालकोटले बनायो त्यसको विरुद्धमा राष्ट्रिय जनमोर्चाले किन चाहिँ आलोचना गरिरहेछ? कतिपय साथीहरूलाई नराम्रो लाग्छ, त्यो व्यक्तिगत कसैलाई रिस हो र कसैको पार्टीप्रति रिस हो र त्यति बेला गरेको काम ठिक हो कि होइन?
उहाँले आफ्नो कसैसँग व्यक्तिगत पूर्वाग्रह नभएको पनि स्पष्ट पार्नुभयो। सांसद प्रेम सुवालले नयाँ सरकारले जनताको सबै खालको अप्ठ्यारो सल्टाउनु पर्ने बताउनु भएको छ। विगतका सरकारहरूले भ्रष्टाचारलाई बढावा दिएको, जनताको पक्षमा काम नगरेको उल्लेख गर्दै उहाँले नयाँ सरकारले बाढी डुबान पीडित जनतालाई राहत दिन ढिलाइ गर्न नहुने पनि बताउनुभयो। शुक्रबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राख्नु भएको विश्वासको मतबारे आफ्नो धारणा राख्दै सांसद सुवालले पटक पटक सरकार बन्ने परिपाटीको अन्त्य गर्नुपर्ने बताउनुभयो।
आउने सरकारले संसदलाई प्राज्ञिक थलो बनाउने, जनताका अप्ठ्यारो सल्टाउने थलो बनाउने, पहिरो र डुबानबाट पीडित जनतालाई सुरक्षित राख्ने र पीडितलाई सम्बोधन गर्ने अपेक्षा गर्दछु। प्राकृतिक विपद त वर्षेनी देखिएकै हो। सरकारहरू पूर्व सावधानीमा असफल हुँदा जनधनको बढी क्षति भएको हो। अस्थिर हुनुको कारण संसदमा धेरै संख्या भएका शासक दलका केही सांसदहरू पटक पटक प्रधानमन्त्री हुने लालचा नै हो। संविधान संशोधनमा अर्थतन्त्रको सामाजिकीकरण, नेपालीको सम्पत्तिको सीमाङ्कन, विदेशमा सम्पत्ति राख्न नपाउने व्यवस्था हुनुपर्दछ। राजनीतिक दल विरुद्ध मतको सीमा प्रजातन्त्र र संविधान विपरीत हो। प्रतिपक्षी कमजोर भए प्रजातन्त्र कमजोर हुने र संसद प्रभावकारी नहुने हुन्छ। मार्क्सको मृत्युपछि पुँजीवादी निर्वाचनमा जितेर सरकारमा जाने संशोधनवादी नीति ल्याउने पहिलो व्यक्ति मार्क्सकै शिष्य जर्मनीका बर्नस्टिन हुन्।
सांसद सुवालले नयाँ सरकारले संसदलाई प्राज्ञिक थलोका रूपमा विकास गर्नुपर्ने बताउनुभयो। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना, समाचार र मनोरञ्जनका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।